अब उनीहरू एग्रिमेन्ट गरेर दिइसकेको छ, अब कसरी हटाउने हो र त्यो त? अब उनीहरू एग्रिमेन्ट गरेर दिइसकेपछि अब लगानी लाउनेले नि यत्रो लगाइसक्यो। एग्रिमेन्ट गरेर दिनु नै गल्ती थियो क्या सुरुमै। खुल्ला जग्गाहरू त खुल्लै राख्न पर्ने हो नि। हुन त त्यतिखेर लहरै थियो, वर्ल्ड ट्रेड सेन्टर पनि टियुले त्यसै गरी भाडामा दिएको थियो हिराचनहरूलाई। अरू अरू ठाउँहरूमा पनि प्रशस्त यसरी दिया भएर अब लहरै चल्या भएर त्यतिखेर गरे होला है। अब यसलाई हटाउन त अब कसरी हटाउने भन्ने, अब एग्रिमेन्ट गरिसकेको छ, कति वर्षलाई चाहिँ के भनेदेखि चाहिँ गरेको छ एग्रिमेन्ट, 30 वर्षको लागि लिजमा दिएर त्यसपछि स्कुलै नाममा आउने भन्ने छ होइन। आम्दानी आउने स्कुल पनि चल्यो भनेर गरे भन्ने कुराहरू पनि छन्। अब त्यो के हो त्यो त्यस विषयमा त्यति धेरै थाहा छैन। अब अहिले भत्काउने गरी भन्ने कुरा त नहोला, उसलाई कम्पेन्सेसन पनि दिन पर्ला, लगानी लाउनेले पनि लगायो होला, उसको पनि यसै पैसा त आएन होला। यही हो क्या अब कुराहरू।
अब यो त सरकारी नीतिले अब कसरी ल्याउने हो, हामीले भनेर हुने कुरा होइन, होइन। तर तपाईँले भनेको कुरा साँचो हो। यो तपाईँको अब सरकारी चिज हो, यो चाहिँ तपाईँको निजी हातमा परिएछ, अब उनीहरूको हातमा छ, अब कति के कसरी चलाउने हो। अब त्यसमा भूमाफियाहरू यताउति छन्, अब को छन्, तर अब यो सरकारले हेर्नुपर्ने कुराहरू हो यसमा चाहिँ।
यसको समाधान के भन्दाखेरि अब कसरी समाधान भन्ने, लगानीकर्ताले पनि यत्रो लगानी गरिसक्यो यहाँ, यसको मुआब्जा कसले दिन्छ त? भोलि डोजियो त भत्काउला अरे, जसले ठेकामा लिएछ उसलाई कसले मुआब्जा दिने हो? सरकारले दिने हो कि अथवा जो दुईजना मान्छे बसेर एग्रिमेन्ट गरेको छ उनीहरूले दिने हो कि? त्यो हो नि होइन।
त्यो चिजलाई छानबिन होस् होइन। यदि त्यसमा गल्ती छ भने अब यहाँ त के छ भन्दाखेरि अब भन्नै पर्दाखेरि मेबी यिनीहरूले नीतिगत रूपले चाहिँ यसलाई चाहिँ एउटा हुन्छ नि कानुन मिलाएर खाएको हो भने थाहा छैन होइन। किनभने यस्तो काममा त्यो कानुनलाई भित्र छिरेर त्यसलाई चाहिँ ठ्याक्क मिलाएर खाने हो। नीतिगत भ्रष्टाचार अहिले हाम्रो उसमा आउँछ नि, नीतिगत भ्रष्टाचार भयो, त्यसमा कानुनलाई मिलाएर खाने हो होइन। अब त्यो भए अब कहाँ कहाँ के के थाहा छैन। नगरपालिका पनि आइरहेछ होइन, उसले हेरिरहेछ, अब के गरिरहेछ हामीलाई त केही थाहा छैन होइन।